नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र जायरा फिल्मको पहिलो गीत अब भोलि बिहिबार सार्वजनिक हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र जायरा फिल्मको टिजर सार्वजनिक भएपछि यो फिल्मको चर्चा एकदमै धेरै भइरहेको छ। यतिखेर दर्शकबिनहरूले जायरा फिल्मको टिजरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने यो फिल्म हेर्नको लागि यतिखेर दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र जायरा फिल्म भाद्र 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा नम्रता श्रेष्ठ, त्यसै गरी अनुप विक्रम शाहीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म एक्सनमा आधारित रहेको छ भने यस फिल्ममा हामीले नम्रता श्रेष्ठलाई एक बक्सिङ खेलाडीको रूपमा देख्न पाउने भएका छौँ। त्यसै गरी यो फिल्मको पहिलो गीत अब भोलि बिहिबार दिउँसो 2 बजेपछि सार्वजनिक हुने भएको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको पहिलो गीत आँखैले बोल्छ बोलको गीत अब भोलि बिहिबार सार्वजनिक हुने भएको छ। उक्त गीतमा हामीले नम्रता श्रेष्ठ र अनुप विक्रम शाहीलाई देख्न सक्छौँ भने यतिखेर यो गीत हेर्नको लागि पनि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहनु भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र जायरा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।